सर्वोच्चमा आगो लगाए, तेरो सिंहदरबार जलाए भन्ने गणेश कार्कीहरूलाई नथुनिकन खापुङलाई छोडेर देखाउनु त सबै पुलिसमा विद्रोह भएनछ भने विद्रोह दुर्गा प्रसाईले गराउँछ। पुलिसमा
कार्की आयोगको प्रतिवेदन यति बाइपास भएको खण्डमा दुर्गा प्रसाई फेरि विद्रोह गर्न तयार।
विद्रोह गर्न तयार छ, जम्मै पुलिसले मलाई साथ दिन्छ, जम्मै पुलिसले। ल मैले एउटा कुरो भने ल त
पुलिसले नै तपाईँलाई थुन्छ दाइ, पुलिसकै बारेमा तपाईँ किन छाती खोलेर बोल्नुहुन्छ?
होइन, अन्यायको विरुद्ध त बोल्नु पर्यो नि त। के सिंहदरबार जलिरहेको छ, सर्वोच्च अदालत जलिरहेको छ, पुलिस हेरिरहेको छ, आफूलाई मार्न आएपछि ऊ हेरिरहेको छ
पुलिसले तपाईँलाई त राति 12 बजे उठाउँछ तपाईँलाई पुलिसले त मानवताको
होइन? उठाओस्, उसको एउटा ऊ त्यही उसमा लागेको छ नि त। त्यही भएर त मैले भने त अस्ति मैले पुलिसहरूलाई के भने भने पुलिसका ठुल्ठुला हाकिमहरूलाई मलाई लास्ट दिन भेट्न आएका थिए, आफ्नै आमा जिम्मा लगायो होइन अर्कालाई, आफ्नै छोरी जिम्मा लगायो होइन भोट अर्कालाई, तिमीहरूलाई अपराध लाग्छ यो मेडल दिएको, यो पोस्ट दिएको, यो थुली दिएको, तिमीहरूलाई अपराध लाग्छ, तिमीहरूका सन्तान मासिएर जान्छन् भनेको छु मैले।
गलत गर्नेहरूलाई
गलत गर्नेका सन्तानले बाँच्न यो धरतीमा बाँच्न पाउँदैन। त्यसले गर्दाखेरि
दुर्गाजी, व्यवसाय गर्ने मान्छे थुपुक्क व्यवसाय नगरेर कसले उचाल्दैछ दुर्गा भाइ भन्ने पनि प्रश्न गर्छन्।
मलाई कसैले उचालेको होइन, मलाई यो धरतीको पीडाले, यो धरती छटपटाएकोले, यो नेपाल आमा छटपटाएकोले गर्दाखेरि म उहाँको धरती पुत्र हुनुको नाताले, एउटा छोरो हुनुको नाताले, एउटा नेपाली हुनुको नाताले मैले देश र नागरिकको लागि उठेको।
देशको माया भएर बोले।
तपाईँलाई म एउटा कुरा भनौँ, सिंहदरबारमा 2000 कति सालमा, 17 साल कि 18 सालमा आगो लाग्यो होइन?
हजुर, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदाखेरि
कीर्तिमती विष्टले राजा वीरेन्द्रले त्यतिखेर राजीनामा नदेऊ भन्दाखेरि नि मैले देशको सुरक्षा गर्न सकिनँ, त्यो पनि सिंहदरबारको सुरक्षा गर्न सकिनँ भनेर राजीनामा दिने कीर्तिनिधि विष्ट जस्ता पनि प्रधानमन्त्री जन्मे यहाँ।
राजीनामा दिनुभयो थिए यो देशमा
एसपीपी पास नगरौँ भनेर त गरे रहेछ नि त शेरबहादुरले, नगरेपछि लात खाए होइन?
शेरबहादुर देउपा। किन नगरेर रहेछ दाइ शेरबहादुर देउपाले?
उसले बुझ्यो नि देशको लागि। यहाँ त अमेरिकन सेना आउँछ, उनीहरूको त यो एसपिपीमा त क्लियर छ त, अमेरिकन सेना यहाँ आउने
अन्य नेता भन्दा त अन्तिममा शेरबहादुर देउपा नै देशभक्ति निक्लिने पक्का भयो।
देखियो त। त्यही अब उनीहरूको प्रतिवेदनले सार्वजनिक गर्छ। त्यतिखेर 2079 साल असार 6 गतेको चाहिँ नि क्याबिनेटको डिसिजनै बाहिर ल्याइसके त भनेपछि त त्यसले त देखायो त। सबैभन्दा फटाइ त गगनले गरेको रथ नि त गगनले। गगन थापा सिधि होइन पार्टीबाट, अब गगन थापालाई कसले पत्याउने, विश्वप्रकाशलाई कसले पत्याउने? त्यसले गर्दा मैले फेरि शेरबहादुरको बफुवाई गरेको होइन, देश र नागरिकको पक्षमा शेरबहादुरले त्यति चाहिँ गरेर रहन्छ, त्यही भएर म धन्यवाद दिन्छु शेरबहादुरलाई।
केपी ओलीलाई राष्ट्रवादी मान्थे, अन्ततगत देउबा चाहिँ राष्ट्रवादी रहेछ नि त।
देश त दुख्छ नि त यार, कसरी जानी जानी विदेशी सेना ल्याउँछ। तर अब यिनीहरूले ल्याउने वातावरण बन्दैछ। अब यिनीहरू कस्तोमा परेका छन् थाहा छ? एसपिपी पास नगरौँ अमेरिकाले लात हान्छ, एसपिपी पास गरौँ जनताले लात हान्छन्, जान्छन् कहाँ? दुर्गा प्रसाई जस्तो मान्छे चाहिन्छ क्या। बिआरआई पनि खारेज गर्छ, एमसिसी पनि खारेज गर्छ, एसपिपी पनि एसपिपी त हुँदै हुँदैन,
अब अन्तिममा दाइ मध्यपूर्वमा जुन भइरहेको युद्ध छ त्यो युद्धले प्रभाव पारेको छ। पाकिस्तान लगायतका देशहरूमा विद्यालय बन्द भइसके, इन्डियामा थुप्रै होटलहरू बन्द भइसके, नेपालमा त्यसको प्रभाव छिट्टै पर्नेवाला छ।
नेपालमा त परिहाल्छ नि।
त्यसको लागि के भन्न चाहनुहुन्छ?
त्यसको लागि चाहिँ म के भन्छु भने जुन अमेरिकाले जुन अहिले जुन साम्राज्यवादी जुन हिसाबले उसले आफ्नो सेनाहरू राखेर ऊ गर्दैछ नि, त्यसको परिणाम सबै देशले अब कतार, दुबई, साउदी सबैले भोगे होइन।
हजुर,